अभिनेत्री सुरक्षा पन्तले पूर्व नवयुवराज हृदयेन्द्र शाही सम्बन्धी विषयमा आफ्नो विचार सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा उनीमाथि आलोचना हुन थालेको छ। यही प्रसङ्गमा अर्की अभिनेत्री ऋचा शर्माले सुरक्षा पन्तलाई साथ दिँदै सामाजिक सञ्जाल मार्फत भावुक र समर्थनपूर्ण सन्देश लेखेकी छन्। ऋचा लेख्छिन्, आजभोलि केही मानिसहरूलाई यस्तो लागिरहेको छ कि तिमीले जे भन्यौ त्यो सधैँ उनीहरूको पक्षमा हुनुपर्छ। तर म तिमीहरूलाई सम्झाउन चाहन्छु, आफ्नो विचार राख्नु, प्रश्न उठाउनु र सहमति जनाउनु बिल्कुलै ठिक कुरा हो। तिमी आफ्नो आवाज हौ, अरूको प्रतिनिधित्व होइनौ। कसैलाई मन नपर्ने कुरा भन्नु गलत होइन। जो सधैँ आफू अनुकूल कुरा सुन्न चाहन्छन् उनीहरूले बुझ्न जरुरी छ। विचार राख्नु घमण्ड होइन, चेतनाको संकेत हो। साँचो बोल्न सजिलै हुँदैन, किनकि साँचोले ढोङ्गलाई नङ्ग्याउँछ, आडम्बरलाई तोड्छ र सब ठिक छ भन्ने भ्रमलाई तोडफोड गर्छ। तिमीले यसरी साँचो बोलेपछि कतिलाई रिस उठ्न सक्छ, कतिलाई असहज लाग्न सक्छ, तर त्यो रिस र त्यो असहजता उनीहरूको कमजोरी हो, तिम्रो होइन। सधैँ तिमीलाई हौसला दिने एक शुभचिन्तकको हैसियतले भन्न चाहन्छु, तिमी जे छौ तिमी ठिक छौ।